नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसपटक प्रतिनिधि सभा नियमावली मार्फत सांसदलाई विशेष अधिकार पाएका असामान्य नागरिक बनाउने तयारी अघि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीको नेतृत्वमा गठित नियमावली मस्यौदा समितिले सभामुख डोलप्रसाद अर्याललाई बुझाएको प्रतिवेदनमा सांसदलाई अरू सार्वजनिक पद धारण गरेका व्यक्तिभन्दा फरक व्यवहार गरिन लागि हो। 2047 सालको संविधानले तत्कालीन राजपरिवारका सदस्यलाई आम नागरिकभन्दा फरक मान्दै उनीहरूलाई विशेष अधिकार दिएको थियो। नियम 259(1) मा नियमावलीलाई सांसदहरूका लागि विशेष कानुन सरह लागू हुने प्रस्ताव गरिएको छ। यदि सभामुखलाई बुझाएको प्रतिवेदन प्रतिनिधि सभाले स्वीकार गरेमा सांसद अरू सार्वजनिक पद धारण गरेका व्यक्तिभन्दा माथि हुनेछन् र उनीहरूले कानुनका नजरमा उन्मुक्ति पाउनेछन्। 2074 सालको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति एवं तत्कालीन सांसद कृष्ण भक्त पोखरेल नियमावली मार्फत सांसदलाई फौजदारी अभियोगमा उन्मुक्ति दिने कुरा कुनै हालतमा उचित नभएको बताउँछन्। यस्तै अधिवक्ता कपिल ढकाल कानुनको शासनमा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई असमान व्यवहार हुने गरी नियमावली बनाउन नमिल्ने बताउँछन्। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई सार्ने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय उल्टिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले ओली सरकारले 2075 भदौ 1 गते गरेको निर्णय बदर गर्दै काभ्रेको पनौतीबाट प्रहरी प्रतिष्ठानलाई महाराजगञ्जमा ल्याउने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मिता पोखरेलका अनुसार मन्त्री परिषदले राष्ट्रपति भवन शीतल निवाससँग जोडिएको 114 रोपनी 3 आना जग्गा प्रहरी प्रतिष्ठानका नाममा नामसारी गर्ने निर्णय गरेको हो। ओली सरकारले राष्ट्रपति भवनलाई साँगुरो भएको भन्दै प्रतिष्ठानलाई पनौती लैजाने निर्णय गरेको थियो। महान्यायाधिवक्ता नारायण दत्त कडेलको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता महादेव बस्नेत, अधिवक्ता सिराज बराल र दीपक राज जोशी सहितले छुट्टा छुट्टै दायर गरेको 3वटा रिट निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश पेश गर्न भनेको हो। एकल इजलासले अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। सुरु नै नभई सङ्घीय संसदको अधिवेशन स्थगित भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको अधिवेशन वैशाख 17 गते बोलाएकोमा स्थगित गरेका हुन्। राष्ट्रपति कार्यालयले विशेष कारण दर्शाउँदै अधिवेशन स्थगित भएको जनाएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताएका छन्। आज बसेको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताएका हुन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध कानुनका विद्यार्थीहरू सडकमा उत्रिएका छन्। ल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आज शान्तिपूर्ण मार्च पास गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यार्थी सङ्गठन खारेज गर्नु सरकारको अधिनायकतावादी कदम रहेको बताएका छन्। विद्यार्थीहरूले लोकतन्त्रको आधार विद्यार्थी अधिकार, कानुनका विद्यार्थी जाग्दैछन्, तानाशाही भाग्दैछन्, सङ्गठनमाथिको हस्तक्षेप बन्द गर, क्याम्पसमा प्रहरी होइन प्राध्यापक चाहिएको छ लगायतका प्लेकार्ड बोकेका थिए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मुलुकभर तापक्रम बढेपछि आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराई साथै उपत्यका र खाँचहरूमा तातो दिन हुने सम्भावना रहेको छ। त्यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो हावाको लहरको पनि सम्भावना देखिएकाले महाशाखाले पछिल्लो सूचनामा अद्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। गुल्मी सदरमुकाम तमघासमा फोहोर बिक्री हुन थालेको छ। नगर विकास तथा वातावरण सरसफाई समितिले तमघासमा उठाइएका मध्ये नकुहिने फोहोर फाल्न नेपाली वेस्ट बैङ्कलाई बिक्री गर्न थालेको हो। सम्झौता अनुसार प्लास्टिक बोतल प्रति केजी रु 10, रेडबुलका बोतल प्रति केजी रु 80, एचडिपी प्लास्टिक प्रति केजी रु 8, पानीका बोतल प्रति केजी रु 10, फलाम प्रति केजी रु 15, सिसा प्रति केजी रु 1 तथा टिन प्रति केजी रु 5 मा बिक्री हुन थालेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 17.01 अङ्कले घटेर 2787.15 को बिन्दुमा कायम भएको छ।
र एउटा बेलायतको खबर। बेलायतले भविष्यका पुस्तालाई धुमपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने ऐतिहासिक विधेयक पारित गरेको छ, जसलाई स्वास्थ्य क्षेत्रमा ठूलो मोडका रूपमा हेरिएको छ। संसदबाट पारित यस कानुनले अबको पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजाने स्पष्ट सङ्केतहरू दिएको छ। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार डिसेम्बर 31, 2008 पछि जन्मिएका व्यक्तिहरूलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था गरिनेछ। यसले हालको उमेर आधारित सीमा हटाएर हरेक वर्ष न्यूनतम उमेर बढाउँदै लैजाने प्रणाली लागू गर्नेछ, जसका कारण अहिलेका किशोर किशोरीहरू भविष्यमा पनि चुरोट खरिद गर्नबाट वञ्चित रहनेछन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।